तपाईहरू समक्ष 4 वर्ष अगाडि यस्तै प्रेस कन्फरेन्स गरेर एउटा रुपन्देही क्रिकेट सङ्घमा म चाहिँ अध्यक्षको लागि दावेदारी गरेको थिएँ र त्यस बखत जितेर आज 4 वर्ष पुरा गरेर पुनः फेरि अधिवेशन आउँदै गर्ने क्रममा जुन एउटा यसलाई चासोको विषयमा लिएर मलाई समर्थन गर्नुहुने तिरुपति क्लबका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू, रुपन्देही क्रिकेट सङ्घका पदाधिकारी मित्रहरू, कार्य समिति, हाम्रा चाहिने पूर्व निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरूलाई पनि म नमस्कार टक्राउन चाहेँ। वास्तवमा 4 वर्ष कसरी बित्यो बित्यो थाहै पाएन मैले, तर अबलाई म बिदा लिन्छु र कोही अगाडि नेतृत्वमा आउनुपर्छ भन्दाखेरि यही यसमै हामी अन्तिम बैठक अस्ति बसेका थियौँ। कार्य समितिको बैठकले कार्य समिति सदस्य, पदाधिकारी र सल्लाहकारज्यूहरू सम्पूर्णको एउटै भोइस के आयो भन्दा एउटा कार्यकाल हाम्रो रिक्वेस्ट सुनेर तपाईँ बसिदिनुहोस्, यो तपाईँको लागि सङ्घ चाहिएको हो होइन हामीलाई थाहा छैन, रुपन्देही क्रिकेटको लागि तपाईँ चाहिएको हो र जति बाँकी छन् काम अधुरा कामहरू तपाईँले यस कार्य समिति बनिसकेपछि त्यो सक्ने र अर्को वर्षको नेतृत्व पनि तपाईँहरूले चाहिँ नि खडा गरेर तपाईँ बाहिर नपाउनुहुन्छ, त्यसले गर्दा तपाईँ आउनुहोस् भन्ने क्रममा अनि त्यसरी रिक्वेस्ट आइसकेपछि लगभग म साथीभाइहरूसित सबसित यहाँ सबै नआउँदै गर्दा पनि यहाँ कतिपय साथीहरू आउनु भएको छैन, ल एकचोटि गरौँ न त हामीले जो हो गर्ने भन्ने खालको सोच आइसकेपछि हाम्रो केही दिन अगाडि आजसम्म मैले एउटा पनि पोस्ट गरेको छैन। म चाहिँ नि रुपन्देही क्रिकेट सङ्घको पुनः अब आगामी तपाईँको यही जेठ 25 गते हुने निर्वाचनको लागि म उम्मेदवार हो भनेर कहीँ गरेको छैन। आज बल्ल तपाईँहरू समक्ष प्रेस कन्फरेन्स गरेर जानकारी गराउँदैछु भने हिजोसम्म मेरो तयारी नै के थियो भन्दा सम्झौता गरौँ, आजसम्म एउटा कार्यकाल पनि सदस्यको रूपमा शक्ति गौचनले काम गर्नुभएको छैन, जसलाई चाहिँ लुम्बिनी खुकुरी क्लबले पूर्ण चाहिँ साथ र सपोर्ट दिएको छ। उहाँहरूसित मेरो प्रस्ताव नै के थियो, एकपटक तपाईँहरूले कुन ठाउँमा सदस्य बस्नुहुन्छ, कुन पद लिनुहुन्छ, अध्यक्ष बाहेक अन्य पद लिएर बस्नुहोस् र एक वर्षको चाहिँ नि अनुभव लिएपछि अर्को पटकको चाहिँ नेतृत्व लिनुहोला भनेर त अहिले भने लास्ट इयर एउटा के भनेको थिएँ भने मैले हाम्रो टिमले तपाईँ यसपटक भित्र बस्नुहोस् र काम गर्नुहोस्, अर्को पटकको निर्विरोध अध्यक्ष तपाईँ हो भनेर चाहिँ नि भनेका पनि थियौँ। र त्यसपछिको अलिकति कुराहरू म तपाईँलाई भने, त्यसपछि उहाँले विचार के गर्नुभयो, गेम जब भयो अधिवेशनपछि हारिसकेपछि ल मलाई यो विषयवस्तु होइन, म खेल र खेलाउन अथवा कोचिङ फिल्डमा जान खोजेको, मलाई कोचिङ फिल्डमा चाहिँ फिट गर्नुहोस्, म चाहिँ यो चुनावी माहौलमा आउँदैन भन्नुभयो। अनि हामी विराट छलफल गऱ्यौँ। राज्यले बसन्त साईमाथि थुप्रो लगानी गरेको छ, उहाँ अध्यक्ष हुन्छु भनेर अगाडि आउनुहुन्छ भने म सपोर्ट गर्न सक्दैन। राज्यको ठुलो लगानी बसन्त साईमाथि के छ त, खेलाडी उत्पादन गर्ने, खेलाडी तयारी गर्ने, आफ्नो भएको चाहिँ स्किल चाहिँ नि बेच्ने व्यक्ति हो उहाँ। त्यस्तै एउटा शक्ति गौचनमाथि पनि ठुलो लगानी राज्यले गरेको छ। ल ठिक छ, यो कुरा त राम्रो भयो। अब हामीलाई चाहिँ नि उहाँ त्यो फिल्डमा गइसकेपछि यो फिल्डमा चाहिँ अब किचलो त हुँदैन, हामीले अन्य प्रशासनिक व्यक्ति आउन पाए भन्ने सोचेका थियौँ भने अहिले पुनः उहाँले आफ्नो सोच त्यस बेला गरेको चाहिँ नि हामीसँगको कमिटमेन्ट तोडेर अहिले आउँदै हुनुहुन्छ। त्यसबारे अब त्यो उहाँको व्यक्तिगत चाहिँ नि जिम्मेवारी हो। शक्ति गौचन र म अन्डर 19 गेम खेलेर टिममा खेल्दा उहाँ क्याप्टेन हुनुहुन्थ्यो, म भाइस क्याप्टेन थिएँ, हामी एउटै रुममा बस्थ्यौँ। एउटा एउटा कौशल हुन्छ मान्छेमा, एउटा गड गिफ्ट, एउटा चाहिँ एउटा एउटा मान्छेले पावर हुन्छ। त्यसमा उहाँको पावर भनेको, उहाँको शक्ति भनेको, ट्यालेन्ट भनेको चाहिँ नि के हो त भन्दा उहाँको क्लासिकल खेलमा नै छ र उहाँ चाहिँ नि अब परीक्षकको रूपमा चाहिँ नि काम गर्न सक्ने, अरूलाई खेलाडी उत्पादन गर्न सक्ने, उहाँले चाहिँ नि त्यो कामको लागि चाहिँ एकदम कुशल हुनुहुन्छ सकेका छौँ। र त्यसको संस्कार सिक्नको लागि मैले थुप्रै सङ्घ संस्था काम गरेँ, म दुईचोटि सदस्य बसेर काम गरिसकेको मान्छे आउँदाखेरि पनि आज मैले 90% काम भनेको बाहिरबाट निवर्तमान अनि संस्थापन पक्षबाट धेरै काम गरेका पक्षहरूलाई लिएर म सल्लाहले यहाँ पुगेको छु। म त्यत्तिकै आएँ भने त मैले त बागडोर सम्हाल्न गाह्रो हुन्छ। त्यसले गर्दा के हो भन्दा कार्य समितिभित्र एकचोटि चाहिँ पसेर काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनुभव भयो भने भोलि बिहान चाहिँ नि गर्न नसक्ने कोही पनि हुँदैन। आज हामी केन्द्रमा देख्छौँ नि त, पारस पनि त खेलाडी हो नि त। आज कुशल चाहिँ काम गरेर चाहिँ उहाँले चाहिँ नि भित्र एउटा चाहिँ नि एडमिनिस्ट्रेसनसँग मिलेर अहिले चाहिँ नि कत्रा कत्रा टुर्नामेन्टहरू गरेको अवस्था छ। नगर्न सक्ने होइन, तर चाहिँ त्यहाँ पहिला भिज्नु पऱ्यो, गर्नु पऱ्यो, त्यही हो कुरा। जस्तै सबभन्दा पहिलो त म क्यानले हामीलाई नम्बर वान डिस्ट्रिक्टको रूपमा चाहिँ घोषणा गरिसकेको छ। मेरो जहिले पनि क्यानसित के हुन्छ भन्दा नम्बर वान भन्ने कामहरू पनि जिम्मेवारी पनि दिने थुप्रै जस्ता पनि कार्यक्रम गर्छौँ। अहिले क्यानले राष्ट्रिय गेमहरू गराउनु पर्यो, कुनै टुर्नामेन्ट अन्डर 19, अन्डर 17 र अथवा प्रधानमन्त्री कप पनि गराउनु पर्यो भने रूपन्देहीलाई चाहिँ ढुक्कसँग यसले चाहिँ राम्ररी सञ्चालन गर्छ भन्ने छ। तर हामीलाई यति मात्रैले पुगेन। हाम्रो अहिले यो ठाउँमा एउटा मात्रै ग्राउन्ड छैन, एउटा तपाईँको चाहिँ तिलोत्तमा पनि एक्स्ट्रा टेक ग्राउन्ड छ। अबको बेलामा हामीलाई अन्तर्राष्ट्रिय गेमहरू दिएर यसलाई अन्तर्राष्ट्रिय ग्राउन्डको रूपमा डेभलप गर्नको लागि पहल गरेर यो 4 वर्षभित्र यो पनि एउटा हाम्रो चाहिँ सिद्धार्थ क्रिकेट स्टेडियम चाहिँ सिद्धार्थ अन्तर्राष्ट्रिय स्टेडियमको रूपमा हामी अगाडि बढाउँछौँ। दोस्रो कुरा, कतिपय कुराहरू 4 वर्षभित्र गर्दै जाँदा हामीले जति गरेछौँ भने पनि प्रशासनिक कुराहरूमा यसलाई अब हामीले अझै हामी पहिला डकुमेन्टेसन पनि थिएन, हामी अहिले डकुमेन्टेसनमा स्ट्रङ छौँ, तर यसलाई सिस्टमेटिक ढङ्गले अगाडि बढ्नको लागि रूपन्देही क्रिकेट सङ्घले एउटा सफ्टवेयर नै तयार पार्छौँ र अबको श्रावण 1 गतेबाट सफ्टवेयरको माध्यमबाट चाहिँ नि हामी अगाडि बढ्छौँ। हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ नि अटोक्याडमा जान्छ। हामीले जस्तै उदाहरणको लागि अहिले तपाईँको अधिवेशनका चाहिँ नि को सदस्य के हो भन्दा यहाँ अहिले सोध्नुपर्छ, कोसित कहाँ खेलेको के हो। अबका हुने गतिविधिमा प्रत्येक व्यक्तिका चाहिँ नि प्रत्येक गेमको चाहिँ नि हामीले डाटाहरू राख्छौँ, प्रत्येक कुरा हिसाब किताबहरू सफ्टवेयरबाट राख्छौँ र यसलाई अलिकति एडमिनलाई टाइट गर्छौँ। तेस्रो कुरा, हामीसित ग्राउन्ड अलिकति क्षेत्रफल बढी छ, अलिक कम क्षेत्रलाई हामीले चाहिँ बाउन्ड्री गरेका छौँ र त्यसलाई हाम्रो के हो त भन्दा सबभन्दा ठुलो कुरो बजेट हो। बजेटको खोजी गरेर आफ्नो जग्गा अकुपाई गर्ने र हाम्रो यतापट्टि एकाडेमी बनाइसकेपछि अलिकति एक्स्ट्रा गेम भएको बेलामा एकाडेमी र चाहिँ नि ग्राउन्ड बाहेक हामी एक्सर्साइज गर्ने, खेल्ने अथवा चाहिँ नि प्र्याक्टिस गर्ने ठाउँ छैन, त्यसलाई पनि व्यवस्थित गर्छौँ। र कतिपय कुराहरू हामीले गर्दै जाँदाखेरि त्यहाँ रहेका अन्य अपडेट गर्ने कुराहरूलाई पनि हामीले चाहिँ नि अगाडि लिएर बढ्छौँ। खालि यो सिद्धार्थ रङ्गशाला, सिद्धार्थ क्रिकेट स्टेडियमको मात्रै हाम्रो जिम्मेवारी होइन। म हिजो नै तपाईँको त्यतिकै गर्नुभन्दा पहिला किन बोलौँ भनेर देवदह पनि म गएको थिएँ र त्यहाँ भाइहरूले ग्राउन्ड देखाउनु भएको छ। त्यो ग्राउन्डलाई व्यवस्थित गर्ने र सैना महिनामा हाम्रो अस्ति कोसित कृष्ण भाइसित पनि बसेर कुरा भएको छ र त्यसलाई पनि अगाडि बढाउनको लागि हामीले साथ र सहयोग दिने हो र उहाँहरूलाई आवश्यक परेका डकुमेन्ट र माथि पहल गरिदिने हो।
कृष्ण भाइसँग कुरा भइसक्यो।
किन भन्दा आज हामीले नै आफ्नो ग्राउन्डलाई चाहिँ नि पूर्ण रूपले चाहिँ विस्तार गर्न नसकेको कन्डिसनमा हामीले गर्छौँ भनेर चाहिँ जिम्मेवारी लिन भन्दा नि आवश्यक पहल गरेर त्यसलाई चाहिँ नि अगाडि बढाउन हामी हरपल चाहिँ हामी गर्नेछौँ। र अर्को कुरो, अब डिपिआर बनेको लगभग लगभग धेरै भइसक्यो र त्यति बेला बन्दाखेरि तपाईँको 80 कति 46 करोडको थियो, 38-40 करोडको अहिलेको चाहिँ नि महँगीले गर्दा तपाईँलाई 1 अर्बभन्दा बढीको छ।
त्यही 38 करोड।
त्यसमध्येका केही कामहरू हामी 15 करोड जतिको काम भएको अवस्था छ र कहाँबाट गर्ने भन्ने सन्दर्भमा हामीले केन्द्रीय बजेटबाट हामीले अहिले पारेर 3 करोड र बहुवर्षमा त्यसलाई 15 करोडको चाहिँ नि थियो र यो अहिले जेनजी आन्दोलनले गर्दा उक्त बजेट हाम्रो चाहिँ नि फ्रिज हुन गयो। अहिले भर्खरै नयाँ सरकारले बनाएको बजेटमा पनि 3 करोडभन्दा बढी परिसकेको छ र अहिलेको कमिटमेन्ट अनुसार त्यसलाई पनि बहुवर्षीयमा हालेर 15 करोडसम्म जान सक्छ कि भन्ने एउटा आशावादी हामी छौँ, पहल गरेको अवस्था छ। भने अर्को कुरो तपाईँको क्रिकेट विकास गर्नको लागि अब हामीले यहाँका लोकल मान्छे जुन प्राइभेट चाहिने एउटा चाहिने लगानीकर्ता जुन चाहिने जसले चाहिने व्यवसायीहरूलाई व्यवसायीकरण गरेर उनीहरूसँग चाहिँ एक आपसमा चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्ने कि भन्ने पनि छ। हामी चाहिँ यी सबै कुराहरू अप्नाएर चाहिँ नि गइयो भने यो 4 वर्षमा नै डिपिआर कम्प्लिट गर्छु त भन्दैन मैले। यो टिम आइसकेपछि 4 वर्षभित्र जुन हामी 4 वर्ष गरेका कुराहरूलाई मल्टिप्लाई बाई 10 टाइम्स चाहिँ हामी गर्न सक्छौँ। बिचमै चाहिँ हामीले सँगै लिएर आउन नसक्ने गरी चाहिँ जुन एउटा उहाँप्रति केही आरोप लागेर क्यानले कारवाही गर्यो, त्यसले गर्दा हामी गर्न सकेनौँ। र स्कुल, म आफू स्कुलको सञ्चालक पनि भएको हुँदा मैले विद्यालयलाई हामीले कसरी समेट्ने भन्ने कुरा भन्दा नि पहिला हामीले एउटा प्लानिङ गरेर विद्यालय हामी सबभन्दा हाम्रो विद्यार्थीहरू ल्याउने पहिला खेलाडीहरू ल्याउने प्लेटफर्म भनेकै विद्यालय हो। विद्यालयलाई अब हामीले पहिलो पहिलो चरणमा प्रिन्सिपलहरूसित बस्ने र विद्यालयहरूले विभिन्न फिसहरू लिने गरेको छ, एनुअल फीहरू तिनीहरू छ, उहाँहरूको दायित्व पनि पर्छ र उहाँसँग हामी जोडिसकेपछि उहाँहरूले एउटा भोलि बिहान उहाँहरूलाई पनि एनुअल फी किन लिइरहेको छु भन्ने खालको जस्टिफिकेसन दिन सक्नुहुन्छ भने खेलाडीहरू हामीले चाहिँ नि अलिकति रूपन्देही क्रिकेट सङ्घ महिला खेलाडीहरू उत्पादनमा अलि हामी कमसल छौँ। त्यसको लागि त्यही स्कुल लेभलबाट नै अब चाहिँ महिला टिमहरूको जुनियरबाट सुरु गर्दै हामीले चाहिँ नि अब लेभलको 14, 17, 19 गरेर चाहिँ हामी खेलाडीहरूको खोजी गर्ने भन्ने हाम्रो यो चाहिँ एकदमै नितान्त चाहिँ एउटा एजेन्डा हो। यसलाई हामी चाहिँ त्यसरी नै अगाडि बढ्छौँ। बिचको कुराहरू व्यक्तिगत होला, तर म रुपन्देही क्रिकेट सङ्घको अध्यक्ष भएको नाताले अस्ति गएर पनि हामीले सादर सह भयो, राम्रो कुरा गरेर आएका छौँ। अब पारसले जसरी आइसकेपछि एडमिनमा चाहिँ नि चतुर्जीको चतुराई, गेम अगाडि ल्याएर गेम चाहिँ नि सफल बनाउनको लागि पारसको चतुराई, यो दुइटै कुरा म्युचुअल मिलेर आज चाहिँ नि क्यान राम्रो अवस्थामा छ। तपाईँहरू चाहिँ यही तरिकाले मिलेर अगाडि बढ्नुपर्छ भन्दा there is no doubt भन्ने कुरो आएको छ। र अहिलेको अवस्थामा क्यानका चतुरबहादुर चन्दजी र पारसजी एउटै ढिक्का हुनुहुन्छ भने यो रुपन्देही क्रिकेट सङ्घका प्रशान्त विक्रम अलग हुनुहुन्छ भन्ने जस्तो लाग्दैन। हामी क्यानले जसरी भन्छ क्यानको निर्देशन अनुसार अगाडि बढ्छौँ र यहाँ चाहिँ नि अब त्यस्तो खालको कुनै चाहिँ रिलेसन चाहिँ हामीसँग चाहिँ नसोधिँदा हुन्छ। त्यो भयो भने बडा गाह्रो हुन्छ तपाईँहरूलाई जवाब दिन पनि। संस्थापक अध्यक्षज्यूहरूबाट पनि विभिन्न किसिमको रिक्वेस्टहरू भएको हुँदा चाहिँ नि आज मैले 4 वर्षको अन्तरालमा इन्टायर टिम जुन एउटा हाम्रो क्रिकेट सङ्घको र आबद्ध चाहिँ नि सहयोगी क्लबहरूको सहयोगले चाहिँ नि रुपन्देही क्रिकेट सङ्घलाई एउटा हामीले अलिकति जुन हुन्छ एउटा स्पिड ग्रो गरे जस्तो हामीले महसुस गरेका छौँ। थुप्रै कामहरू भएको छ, ती कुराहरूको व्याख्या सायद यहाँ गर्न पर्दैन। ती व्याख्याहरू सायद तपाईँहरूले प्रत्येक पटक हाम्रा सङ्घका कार्यक्रममा जाँदा होला या कतिपयका हामीले चाहिँ नि दिएका चाहिँ नि आयोजना गरेका प्रेस कन्फरेन्सदेखि लिएर सबैमा थाहै छ। एउटा भित्र गएर ग्राउन्डमा कुन बेला हो गेम गराउने बेलामा गाई भैँसी छिर्नेदेखि लिएर आएर खेल्दाखेरि मैदान तयार नहुने अवस्थाको आज हामी यिनै साथीभाइको सहयोगले आज गएर खेलौँ भने पनि हामी राष्ट्रिय खेल गर्न सक्ने अवस्थाको ग्राउन्ड बनाएका छौँ। त्यस्तै हामीले व्यवस्थित बाउन्ड्री लगाएका छौँ। एउटा एकाडेमी हामीले चाहिँ नि विस्तार गरेका छौँ, जसमा चाहिँ तपाईँको महिलालाई हामीले फ्रीमै चाहिँ हामीले त्यहाँ चाहिँ नि प्रशिक्षण दिने गरेका छौँ भने भित्रका इक्विपमेन्टहरूका कुराहरूमा कुनै बेला त्यहाँ पानी खोज्नु पर्दाखेरि बाहिर गएर मिनरल वाटर ल्याउन पनि गाह्रो थियो, जगमा ल्याएर खाइन्थ्यो हामीले कुनै बेला। आज चाहिँ नि हामी प्रत्येक खेलाडीका चाहिँ नि ड्रेसिङ रुमको अगाडि हामीले चाहिँ नि उनीहरूलाई चाहिँ नि फ्रिजहरूदेखि लिएर आएर आइसियुहरू प्याकहरू राखिदिने सबै कुराहरू गरेका छौँ भने अफिस पनि व्यवस्थित ढङ्गले चलाएका छौँ। यो कुरा देखेपछि लगभग चाहिँ रुपन्देही क्रिकेट सङ्घमा हाम्रो यो कार्यकालमा चाहिँ नि वर्तमान कमिटीले गरेको काम देखेको हुनाले पुनः आग्रह भएअनुसार म हाम्रा साथीहरू सम्पूर्णलाई साक्षी राखेर आज मैले तपाईँहरूलाई पनि भन्नुपर्छ, अबको आगामी हुने 25 गतेको चुनावमा मेरो उम्मेदवारी हुनेछ भन्ने जानकारीलाई तपाईँहरूलाई साक्षी मैले गराएको। प्रस्ताव कुनै कुरा छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।